じゃあ始まりましょう。始まりましょう。आज जापानिज पढ्छौँ है हामीले। हाम्रो यो ग्रुपमा कोही जेएफटी दिइसक्नु भएको छ, कोही पास गरेको?
साउन्डै आएको छैन त, किन?
ए, मेरो साउन्ड आएको छैन है, एकछिन है। किन मेरो साउन्ड सुनेको छैन?
बल्ल आयो।
सुनिरहेको छ सेन्से।
ल, हाम्रो विपना सानलाई सुनिन छ कि। ल, कहाँसम्म पुगेको थियौँ हामी? ए, तलै हो है। 介護事故確認無料対तलै हो, तलै हो अलि। पेपर अँ अलि माथि हो त।
यहीँ होला।
ए, ओसी बारीगा चिसा। कता हो? यहाँ हो त? होइन, अलि तलै हो क्या हो। सातो सानो अम्मारी ताबेतेमा सेन्ने। अँ, अलि माथि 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 हो, तल चाहिँ होइन, माथि चाहिँ हो। यो चाहिँ सहयोग हो नि त हामीले। ए होइन, आज चाहिँ यो हो घरेलु कामकाजको नर्सिङ केयर। के के हो?
हुन्छ।
अँ।
उसिलो।
होइन त, यो मिनिङ पढेर आउनु भने नि त मैले अस्ति। के के हो?
ओ ए।
ल।
पनि हो, तर अलि माथिबाट होइन सेन्से?
ल। हजुर, कताबाट?
अलि माथिबाट, 2 नम्बरबाट हो क्या, ओफुरो भन्दा माथिबाट।
ए, यहाँबाट?
ए, यहाँबाट, हजुर हजुर।
ए अँ, 3 नम्बरबाट है त। ल ठिक छ। ल चाहिँ मिनासान हाजिमारी मास्यो दाइजोबु देशका। आज चाहिँ अब हामीले यो ओफुरो सम्बन्धी यो सकिसके पछाडि त्यहाँबाट चाहिँ नि घरेलु दैनिक जीवनको घरेलु कामकाजको बेलामा प्रयोग हुने खाइबाहरू पढ्छौँ है त। हाम्रो यो के भन्छ, एकछिन है, यो अनिसाङलाई चाहिँ के असिसान। के भइरहेछ? ल भनेको। विपना शान्तो अनि हाम्रो के अरे प्रियङ्का सान दोजो। खाइगोसोकुवा विपना सान, सातो सानमा हाम्रो प्रियङ्का सान दोजो योन्दे कुदासाई।
佐藤さん、今日は入浴の日です。体調はいかがですか？
प्रियङ्का सान दोजो। ए ओके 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 ल, उसको चाहिँ आज अलिक प्रब्लम रहेछ है, त्यो माइक के अरे अन गर्न नमिल्दैछ। ओके ओके ल, उसको खावरीमा चाहिँ हाम्रो के अरे रोहित सान हुनुहुन्छ? रोहित सान, रोहित सान इरासिमास का छैन रोहित सान पनि आज। ल हाम्रो के अरे अस्मिता सान दोजो, विपना सान अस्मिता सान।
मैले फेरि पढ्ने?
पढ्दैन न एकचोटि के भयो र।
佐藤さん、今日は入浴の日です。体調はいかがですか？
अस्मिता सान।
昨日は少し咳ができました。でも、今日は大丈夫です。先週から髪を洗っていないので、頭がかゆいです。
わかりました。今日は髪をし
しっかり。
しっかり洗いましょう。じゃあ、行きましょう。
ल के छ नेपालीमा भन्न खोजेको बुझ्नुभयो अलिअलि के भन्न खोजेको? ल अब हामी नेपालीमा एक्सप्लेन गरौँ है त। खाइगोसेकु र सातो सान बिच कुरा भएको छ है। खाइगोसेकु भनेको नर्सिङ केयर स्टाफ भयो, सातो सान भनेको रेउसा सामा भयो नि त। अब खाइगोसेकुले भन्छ सातो सान केवा न्युयोर्क न हिदेश। न्युयोर्क भनेको के हो थाहा छ मिना सान? न्युयोर्क।
नुहाउने दिन।
गुड, नुहाउने दिन। न्युयोर्क भनेको चाहिँ नुहाउने, हि भनेको चाहिँ दिन भइहाल्यो है। सातौजी आज चाहिँ नुहाउने दिन हो है भनेर भन्छ। ताइचोवा हिखाका देशका भनेको
स्वास्थ्य स्थिति कस्तो छ?
आज चाहिँ तपाईँको नुहाउने दिन हो, तपाईँको स्वास्थ्य स्थिति चाहिँ कस्तो छ, ठिक छ? त्यस्तो ज्वरो सोरो आउने, टाउको साउको दुख्ने के छ, शरीरको अवस्था ठिक छ नि भनेर सोधेको। सातौसानले भन्छ किनौवा सुकोसी सेकीगा देमासिता, सेकीगा देमासिता किनौ हिजो चाहिँ सुकोसी, सेकी भनेको के हो? सेकी।
रुगा।
गुड।
खोकी।
रुगा, रुगा खोकी है। किनौवा सुकोसी सेकीका देमासिता भनेको चाहिँ हिजो चाहिँ अलिकति रुगा खोकी लागेको थियो है। सेकी भनेको नाकबाट यसो सिकान सिकान चुइने त्यस्तो भएको थियो। डेमो केवा दाइजोबो देश है, हिजो चाहिँ त्यस्तो अनि नाकबाट सिकान आउने त्यस्तो रुगा लागेको जस्तो भएको थियो, तर आज चाहिँ एकदम ठिक छ, सन्चै छु, ठिक छ भनेको छ है। सेन्स्यु कारा खामियो आराते नाइ नो दे आतामा गा खायुइ देश। सेन्स्यु भनेको के हो?
गत हप्ता।
गुड, गत हप्ता। हजुर, गत हप्ता, गएको हप्ता चाहिँ खामियो आराते नाइ नो दे भनेको चाहिँ खामी भनेको के हो?
कपाल।
कपाल, गुड। गएको हप्ता चाहिँ कपाल ननुहाएको कारणले गर्दाखेरि चाहिँ आतामागा खायुदेश। आतामागा खायुदेश भनेको के हो?
चिलाउने।
टाउको चिलाएको छ।
गुड। गएको हप्तादेखि चाहिँ टाउको ननुहाएको भएर टाउको चाहिँ चिलाइरहेको छ भनेर भनेको। खाइगोसेकुले भन्छ स्टाफले वाकारीमासिता, बुझे बुझे, केवा खामियो सिक्कारी आडाइमास्यो भनेर उसले चाहिँ के भन्यो भने अब त्यो रेउसा सामाले चाहिँ मेरो गएको हप्ताबाट टाउको नुना भएर चाहिँ अलिकति चिलाइरहेको छ भन्छ। एकचोटि खाइसकीले के भन्छ भने बुझेँ, त्यसो भए आज चाहिँ एकदम मजासँग राम्रोसँग चाहिँ म कपाल धुँ है भनेर भनेको छ। ज्या इकिमास्यो, कपाल धुनलाई जाम भनेर खाइगोसेकुले भन्छ। अब यहाँबाट हामीले तलबाट चुज गर्नु पर्यो राइट आन्सर कुन मिल्छ यसमा है। मन्दाइमा के भनेछ भने 会話の内容で正しいものを選んでください भनेको चाहिँ माथि खाइवाभित्रबाट चाहिँ तलको वाक्य कुन चाहिँ मिल्छ त्यो वाक्यलाई चुज गर्नुहोस् भनेर भनेको छ। हाम्रो के सान रे? सन्दीप सान, 1 नम्बरको पढेर नेपालीमा भनिदिनु त, के भनेको?
はい、先生。佐藤さんは今日、佐藤さんは今日体調が悪いですभनेको सातो सानको चाहिँ के आज चाहिँ ताइचो स्वास्थ्य स्थिति चाहिँ खराब छ भने।
गुड। अब 2 नम्बरकोले के भनेको हाम्रो मनिका सान, 2 नम्बर पढेर नेपालीमा भनिदिनु त। के तपाईँको पनि प्रब्लम छ के हो? पार्वती सान, हजुरले भनिदिनु त 2 नम्बरको।
佐藤さん今日咳が出てます。सातोजी आज रुगाखोकी, सातोजीलाई आज चाहिँ रुगाखोकी लाग्दैछ भनेको छ।
लागिरहेको छ भन्नु चाहिँ होइन। ल ठिक छ। अनि नम्बर 3 मा के भनेको छ आशिष सान, पढेर नेपालीमा भनिदिनु त।
सातो सान वा किनो खामीगा आराइमासिता। सातो सानले चाहिँ हिजो कपाल धोइसकेको थियो।
अनि नम्बर 4 मा चाहिँ मैले भनिदिन्छु है त, सातो सान वा केवा खामियो आराइमा। सातोजीले चाहिँ आज चाहिँ कपाल धुन्छ है त। ल अब माथि स्टेप बाई स्टेप जाउँ। 1 नम्बरमा के भनेको छ? सातो सान वा केवा ताइचौगा वारुइ देश। सातोजीको आज स्वास्थ्य अवस्था चाहिँ खराब छ भनेर भनेको छ। के भने माथि कुरामा खराब छ भने त के भने?
अब ठिकै छ भन्छ, खोकी मात्रै हल्का हिजो लागेको थियो, आज चाहिँ लागेको छैन, दाइजोबु भनेछ।
त्यहाँनिर भनेको छ है, केवा दाइजोबु देश भनेको चाहिँ हिजो हो नि त उसलाई यसो सेकी भएको चाहिँ आज चाहिँ एकदम ठिक छु भनेको छ। भनेपछि यो सिधै बाचु भइहाल्यो है। नम्बर 2 मा छ सातो सान वा केवा सेकीका देतेमास। हो त आज हो त सेकी दिएको, सेकी भएको आज हो त?
होइन, हिजो हो।
हो। だからこれもバツになります。नम्बर 3 मा छ सातो सान वा किनौ खामियो आराइमासिता। हिजो नुहाउनु भएको हो त सातोजीले खामी कपाल हिजो नुहाउनु भयो त?
होइन।
होइन, आज नुहाउने कुरा भइरहेको छ नि त होइन। सो だからこれもバツになります。नम्बर 4 मा चाहिँ सातो सान वा के हो खामी हो आराइमास। के भयो त?
सातोजीले चाहिँ आज कपाल धुनुहुन्छ होला।
だからあのなん正しい答えを4番になります。 4 नम्बरको चाहिँ करेक्ट भयो है त आन्सर। सो अब हामीले कहाँनिर बुझ्नु पर्यो भने यहाँनिर चाहिँ अब उनीहरूले कुरा गरिसकेको छ, मेरो चाहिँ एक हप्ता गएको हप्ताबाट चाहिँ कपाल नधोएको भएर एकदमै चिलाइरहेको छ भन्ने कुरा गरिसके पछाडि स्वास्थ्य स्थितिको कुराहरू भइरहेको छ भने चाहिँ हिजो सेकी थियो आज चाहिँ एकदम ठिक छु भनिसके पछाडि लास्टमा चाहिँ उनीहरूको डिसिजन के भएको छ भन्दा खामी के अरे धुन जाने मतलब कपाल धुन जाने डिसिजन भएको छ भनेपछि उसले कपाल चाहिँ आज धुने भयो भन्ने कुरा चाहिँ ठिक आन्सर भयो त। ल केही छ नबुझेको मिनिङहरू अथवा केही सोध्नुपर्ने भए दाजु भन्नुहोस्। दाइजोबु देशका मिनासान?
はい、大丈夫です。
ल次に行きましょう。ल अब यहाँ छ काइगो सोकु र सुजुकी सान बिच कुरा भइरहेको छ। यहाँ पनि पेरिङमै गरौँ है त, यो मैले पढेँ भने एकैछिनमा सकिन्छ। पेरिङमा गऱ्यो भने तपाईँको स्पिडहरू पनि बढ्छ। मैले यो पेरिङमा किन बनाइरहेको छ भने अब तपाईँहरूलाई इक्जाममा एकदमै हेल्पफुल हुन्छ क्या, स्पिड पनि बढ्छ प्लस अलिकति तपाईँहरूको स्पिड प्लस अनि कोतोबाहरू पनि अलिकति मिनिङहरू कन्फ्युज भएको कुराहरू पनि अलिकति यसो पढ्नुभयो भने अलिकति हाचुन पनि राम्रो हुन्छ क्या तपाईँहरूको, त्यो भयो भने चाहिँ राम्रो हुन्छ है त। मैले त्यो सर पढेर भ्याइदिएर मात्र हुँदैन है, तपाईँको रिडिङको पनि प्र्याक्टिस हुन्छ। त्यही भएर चाहिँ मैले सकेसम्म सबैलाई चाहिँ पालो दिएर जस तपाईँलाई नै रेन्स्यु गर्न लगाउँछ, तपाईँलाई नै पढ्न लगाउँछ, त्यसो भयो भने चाहिँ सजिलो हुन्छ है त। ल, को छ अलिक बाँकी हाम्रो पढ्न? धेरै छ है। प्रियङ्का सानलाई चाहिँ आज अलिक प्रब्लम रहेछ। ल, हाम्रो सन्दीप सान र अनि हाम्रो के अरे अस्मिता सान। अस्मिता सानले पढ्नु भयो कि अगाडि पढ्नु भयो है तपाईँले? के हो?
हजुर सर, पढेको।
हाम्रो सन्दीप सान र पार्वती सान दोजो।
कुन पढौँ सेन्से मैले?
सन्दीप सान खाइगो सेकु अनि यहाँ पार्वती सान चाहिँ सुजुकी सान। दोजो।
お湯の温度はいかがですか？
ちょっとぬるいよ。もっと熱いお湯の方がいいよ。
डट डट नै छ क्यारे।
अब त्यहाँ सोच्ने तल भन्ने अब।
तलको।
तल चाहिँ
ちょうどいい温度になったよ。ありがとう。
गुड। अब हामीले यहाँ खानगाई गर्नुपर्ने कुरा यहाँ हो कि उसले के भनेको छ, ओनेगाई गरेको छ नि त। त्यो नुरी यो भनेको के हो? के भनेको नुरी भनेको थाहा छ?
मन तातो।
भिजी हेर्छु थोरै।
हो, नुरी भनेको चिसो, मनतातो है। मनतातो पानीलाई नुरी भन्छ। चोत्तो नुरी यो भनेको चाहिँ अलिकति मनतातो भयो, खासै तातो भएन। मत्तो आचुई ओ यो होगा यो भनेको चाहिँ यो अलिकति मनतातो भयो, मलाई अझै धेरै अलिकति धेरै तातोवाला पानी चाहिँ चाहियो अथवा अलिक धेरै तातो भयो राम्रो हुन्थ्यो भन्ने चाहिँ भनेको चाहिँ रियोसाले भने चाहिँ अब यो खाइगो सेकुले के भन्छ होला यहाँनिर? यतिकै अनुमान गरौँ त आन्सर नहेरिकन के भन्छ होला?
少し熱くしますね。
त्यो पनि भन्छ होला अथवा हाई वकारी मासिता भनेर पनि भन्न सक्छ है। हाई वकारी मासिता सुकोसी आचुकुनी आगे मास भन्ला, ओन्दो आगे मास भन्ला, के भन्छ है। अब तलपट्टि हेरौँ त्यो भन्छ। ल अब मन्दाई जस्तो डट डट नो नाकानी हाइरुको वा एरान्दे कुदासाई भनेको त्यो खाली ठाउँमा चाहिँ कुन कुरा हाल्नुपर्छ चुज गर्नुहोस् भनेर भनेको छ। अब के भन्छ होला त्यो स्टाफले, तलबाट हेरौँ। नम्बर 1मा छ चौदो ई ओन्दो दे योकात्ता देश हो त।
होइन।
यहाँ त हामीले चुज गर्नुपर्ने भनेको चाहिँ रियोसा सामाले भनेको भन्दा पनि के अरे अब उसले स्टाफले के भन्छ भन्ने कुरा चुज गर्ने हो नि त होइन। स्टाफले भन्नुपर्ने कुरा चुज गर्नुपर्ने भनेपछि यो चाहिँ सिधै बाचु भइहाल्यो, मिलेन। नम्बर 2 मा छ सुकोसी आचुई देशका चोत्तो नुरुकुसी मास्ने। के हो मिलेछ, के भनेको यो 2 नम्बरले?
थोरै चाहिँ तातो पानी छ र भने अनि चोत्तो नुरुकु सिमास्ने भनेको चाहिँ हल्का तातो पानी, मन तातो पानी चाहिँ छ नि है भने।
त्योभन्दा पनि यसले भन्न खोजेको चाहिँ के भने चाहिँ ठ्याक्कै उल्टो भने के उसले चाहिँ अलिकति नुरी भयो, मलाई अलिक तातो गराइदिनु पर्यो भनेको छ रियोसा सामाले, तर स्टाफले अब उल्टो भनेको छ क्या यहाँनिर। सुकुसी आचुई देशका थोरै तातो भयो र भनेको, थोरै तातो भयो र चोत्तो नुरी सिमाज नै भनेको चाहिँ थोरै तातो भयो है, अलिकति मन तातो गराउँ भनेर उल्टो भनेको छ क्या यहाँनिर झुक्काउनलाई है। उसले चाहिँ अलि नुरी भयो तातो बनाइदियो भनेको छ, तर यहाँनिर ए तातो भयो अलिकति मन तातो गराइदिउँ भनेर चाहिँ यहाँ उल्टो बनाइदिएको छ क्या झुक्काउनलाई हो। त्यही भएर यहाँ यो पनि बाचु भयो, उसलाई चाहिँ चिसो भयो तातो बनाइदियो भनेर भनेको छ नि त। त्यही भएर नम्बर 3 मा जाउँ। मौसुको सी ओफुरोनी हाइरिताई देशका भनेर भनेको छ। हाइरी छिरिसकेको छ नि त, भित्र छिरिसकेको छ। छिरिसके पछाडि यहाँ के विषयमा कुरा भएको छ त? तापक्रमको विषयमा कुरा भएको छ, तापक्रमको बारेमा कुरा भएको छ, चिसो र तातोको कुरा भइरहेको छ भनेपछि त्यो ओफुरो छिर्ने कुरै छैन यहाँनिर, छिरिसकेको छ, अलरेडी छिरिसकेको छ। त्यहाँ छिरिसके पछाडि तापक्रममा, पानीको तापक्रममा चाहिँ उनीहरूको कुरा मिलेको छैन है। त्यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो। यो पनि सिधै बाचु भइहाल्यो। नम्बर 4 मा छ सुकोसी आचुकुसीमास। यो कसले भनेको हो त? अब यो कसले भन्ने हो यो?
खाइगो
खाइगो सेकुको ठाउँमा हामीले यो राख्नु पर्यो, सुकोसी आचुकुसीमास नै भनेर भन्यो। यहाँनिर के भनेको छ त रियोसा सामाले? चोत्तो नुरी यो मत्तो आचुई ओयु न होगा यो भनेर भनेको छ। अलिकति चिसो भयो, अझै धेरै तातो पानी भएको भए राम्रो हुन्थ्यो, हुँदा भएको भए राम्रो हुन्थ्यो, ओनेगाई गरेको छ नि त। अनि खाइगो सेकुले यहाँ भन्यो ट्याक्क यही भनेर हामीले सुकोसी आचुकुसिमास ने भनेर भन्यो। हाई वाकारिमास्ता सुकोसी आचुकुसिमास ने भनेर यहाँनिर हामीले भर्नुपर्ने चाहिँ त्यो 4 नम्बरको है त। दाकारा तादासी कोताए योनबान नि नारिमास। ल, केही छ नबुझेको? दाइजोबु देसु का मिनासान?
はい、大丈夫です。
ल, के अरे त्यस्तो नबुझेको मिनिङहरू भए भन्नु होला है त।
एकचोटि त्यो लास्टको क्या सुजुकी सान चोदोई ओन्दो नि नात्तायोको मतलब के हुन्छ? ओन्दो भनेको तापक्रम भयो होइन?
यो यसले भन्नु खोजेको के भने चाहिँ च्यौदो ई ओन्दो नि नात्ता यो भनेको चाहिँ नारीमासिताको ताफम प्लस पछाडि यो भनेको है भनेको के। यो यसले यो के जनाउँछ भने यो जुन यो छ नि, यो र पछाडि ने थपिन्छ, जस्तो देश ने भनेर भन्छौँ नि हामीले, हो त्यसको नै त्यसको सिमिलर फर्म हो क्या यो। जस्तो ओन्दो ओन्दो नि नात्ता यो, जस्तो च्यौदो ई ओन्दो नि नात्ता यो नात्ता देश ने भनेर भन्छौँ नि, हो त्यसकै चाहिँ एउटा सिमिलर फर्म हो के। मतलब ओन्दो चाहिँ एकदम ठिक भने भयो है, ठिक्क तापक्रम भयो है भन्न खोजेको हो कि पछाडिले है भन्ने जनाउँछ योले चाहिँ। नात्ता भनेको चाहिँ भयो, नारीमासिताको ताफम नात्ता हो, बुझ्नुभयो? यहाँनिर फेरि मासिता फर्म राखेको भए के हुन्थ्यो भने च्यौदो ई ओन्दो नि नारीमासिता ने भनेर हुन्थ्यो है, मासिता फर्म युज गरेको भए। तर यहाँ ता फर्म युज गरेको छ। के भनेको छ भने च्यौदो ई ओन्दो नि नात्ता भयो। अनि पछाडि अलिकति के भन्छ त्यसलाई, अलिकति युनिक सुनिनको लागि चाहिँ यो सामानले के अरे यो युनिक सुनिनको लागि चाहिँ युज गरिन्छ कि ई ओन्दो नि नात्ता यो भनेको चाहिँ ठिक्क तापक्रम भयो है भनेर भनेको क्या, पछाडि है झुन्डाको यो अरू केही पनि होइन है, बुझ्यो?
है।
नारीमासिताको ताफम हो भन्ने बुझ है त, नारीमासिताको ताफम नात्ता यो भनेको आरिगातो भयो, ठिक्क तापक्रम भयो, धन्यवाद, thank you भनेर भन्यो रेउसासामाले। ल, अब जाउँ हामी यहाँ। अब यहाँ चाहिँ कसले पढ्नुहुन्छ त? ल, मैले के अरे मैले चाहिँ खाइको सेकु पढ्छु अनि विपना सानले चाहिँ सुजुकी सान, ल है त, त्यसरी गरी गरौँ। आज थोरै हुनुहुन्छ, आज सबैलाई न्यु इयर लाग्यो अरे। ल मैले पढ्छु है त। सुजुकी सान ताइचो वा इकागा देसु का?
大丈夫だよ。でもちょっと汗をかいた。そうですか。え
खाइको सेकु मैले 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 हो, मैले हो।
मेरो हो र यो? そうですか。ल ल ल।
सो देसु का खारादा ओ फुकिमास्यो का?
お願いする。
ओनेगाई सुरु यो है। वाकारिमासिता हेया नो ओन्दो वा दो देसु का?
ちょっと寒いよ。
खाइको सके हुन्छ। सो देसु का भनेपछि अब यहाँ के विषयमा कुरा भएको छ? उसले के रेउसा सामाले के भन्नुभयो? हामीले मेन हेर्ने भनेको रेउसा सामाले के भन्नुभयो भन्ने चाहिँ पोइन्ट हेर्ने हो क्या। उसले चाहिँ के भन्यो, उसको चाहिँ इकेन अर्थात् उसको चाहिँ पोइन्ट हेर्ने हो हामीले, उसको विचार हेर्ने, मतलब उसले भन्न खोजेको के हो त्यो कुरालाई चाहिँ हामीले मेन फोकस गर्ने, रेउसा सामाको कुरालाई चाहिँ फोकस गर्ने है। अनि रेउसा सामाले जे भनेको हुन्छ अनि उता नर्सिङ केयर वर्करले, गिभरले, के अरे स्टाफले त्यही अनुसार काम गर्छ भने पछाडि त्यो उसको रेउसा सामाको हामीले इकेन अर्थात् उसको किमोची के छ भन्ने कुरालाई मेन पोइन्टमा राख्नुपर्छ कि यो पढ्दाखेरि चाहिँ आन्सर चुज गर्न सजिलो हुन्छ। सो अब तल जाउँ। अब चाहिँ के गर्छ होला त खाइगो सेकुले? उसले चाहिँ अब मेरो कोठाको तापक्रम अलिकति सामुई छ, अलि जाडो छ भनिसके पछाडि त अब उसले अलिक तापक्रम बढाइदेला कोठाको अथवा केही गर्ला होइन, त्यही गर्ला नि त। अब तल जाउँ। अब हामीले स्वदेशका भनिसके पछाडि के भन्छ त उसले है, बनाउँछु भन्नु।
ल, कुराओ चुकेमास ने भनेको चाहिँ अलिकति ब्ल्याक बनाउँछु है भनेर भनेको छ। यो मिल्छ त? उसले चाहिँ के भनेको छ भने मेरो रुम चाहिँ अलिकति चिसो भयो भन्ने कुरा गरेको छ है। यो इचिबानगा बाचु नि नारिमास। नम्बर 2 मा जाउँ। मादो ओ आकेमास ने भनेर भनेको छ। के हो, के होला? मादो ओ आकेमास ने भन्यो।
झ्याल खोल्ने हो र?
झ्याल खोल्छु है भन्यो। अनि चिसो भएको छ, अनि त्यसैमा झ्याल खोल्यो भने के हुन्छ? तातो हुन्छ त झ्याल खोलेपछि? हुँदैन, होइन त? यदि गर्मी भएको छ भनेर भनेको भए झ्याल खोल्न मिल्थ्यो, हावा आउँथ्यो, अलिकति शीतलो हुन्थ्यो। भनेपछि निबान म बाचु नि नारिमास। अनि सानबानमा के भनेको छ? एयाकोन नो ओन्दो हो सुकोसी आगेमास ने। के होला?
एसीको तापक्रम चाहिँ थोरै बढाउनुहोस्।
बढाउँछु है भनेको, बढाउँछु है भनेको यो त स्टाफले भनेको नि त, होइन?
बढाउँछु।
गुड, मिल्न सक्छ है, मिल्न सक्छ। एयाकोन भनेको हिटर सिटर पनि सबै हुन्छ है एयाकोनमा चाहिँ। ल, नम्बरमा के भनेको छ? खातेन हो आकेमास ने। खातेन भनेको के हो?
पर्दा।
पर्दा।
पर्दा। अनि त्यो पर्दा खोलेपछि तातो हुने हो त रुम? होइन है। त्यही भएर यो पनि बाचु नि नारिमास। अब आन्सर के भयो त? एयाकोन नो ओन्दो सुकोसी आगेमास भनेको चाहिँ हिटरको अर्थ मतलब जुन हाम्रो एसी हुन्छ, अब एसीमा पनि एउटा तातो हावा फाल्ने, एउटा चिसो हावा फाल्ने हुन्छ नि त। यहाँ अब तातो हावा जुन के भन्छ त्यसलाई दाम्बो युज गरेको छ क्या, दाम्बो युज गर्छु भन्न खोजेको, दाम्बो भनेको तातो हावा फाल्ने है। दाकारा एयाकोन नो ओन्दो सुकोसी आगेमास ने भन्यो। अब यहाँनिर छोत्तो सामुई भन्यो होइन, त्यो सामाले मेरो कोठा अलिकति चिसो छ भनिसके पछाडि अब स्टाफले के भन्छ, सो देशका ए हो र, त्यसो भए सुकोसी ओन्दो आगेमास ने भन्यो। एयाकोन नो ओन्दो सुकोसी आगेमास ने भनेको चाहिँ मिल्छ यहाँनिर है त। दाकारा सानबान नो कोतायो सेकाई नि नारिमास। ल, यो भयो। केही छ त नबुझेको यसमा मिनिङहरू? खासै त्यस्तो छैन, पहिला पहिला पढिरहेकै मिनिङहरू छ यसमा। खारादा फुकीमास भनेको के हो?
शरीरलाई चाहिँ पुस्नु।
शरीर पुस्नु है, शरीर पुस्नु, शरीर पुस्नु। ल, अब तल जाउँ है त। यो चाहिँ अब हाम्रो केटाहरूलाई दिनु पर्यो है त। हाम्रो सन्दीप सान उनीहरूको छ। केटाहरू त दुईजना मात्रै हो कि आज तिनजना? ईश्वर सानको चाहिँ अलिकति प्रब्लम रहेछ उहाँको चाहिँ है, कम्प्युटरबाट गर्नु हुँदो रहेछ। कम्प्युटरमा चाहिँ अलिकति के माइक्रोफोन प्रब्लम भन्नुभयो के भन्नुभयो, उहाँको चाहिँ अलिकति अलिक बोल्न नमिल्ने अवस्था हुनुहुन्छ उहाँ चाहिँ। केही छैन, ठिक छ। ल, अब हाम्रो सन्दीप सान र अनि के अरे हाम्रो सुदीप सान, के अरे सन्दीप सान र गमेन सन्दीप सान र के थियो नाम हाम्रो, के अरे के भन्छ आशिष सान, दाजु आशिष सान र सन्दीप सान। रिदा आशिष सान, रिदा आशिष सान अनि हाम्रो सन्दीप सान चाहिँ खाइगो।
今日は鈴木さんの入浴の日です。鈴木さんの入浴介護をお願いします。
はい。でも、鈴木さんは昨日少し咳ができると言いました。大丈夫ですか？
看護職に確認してもらいましたから大丈夫です。でも、鈴木さんに体調を聞いてください。
はい。है, त्यसपछि डट डट डट, त्यो त के हुन्छ थाहा छैन।
अब के भन्नु होला है, खाकुनिन सिते कुदासाई भनिसके पछाडि अब खाकुनिन गर्छु भन्ला, के भन्ला है त।
खाइगोसोकुलाई चाहिँ खाकुनिन गर्छु नै भन्छ होला। ल अब जाउँ माथि, नेपालीमा कन्भर्ट गरौँ है त्यसलाई पढ्दै। ल यहाँ चाहिँ रिदा भनेको के हो थाहा छ?
लिडर।
रिदा भनेको लिडर है, काम गर्ने ठाउँको लिडर, कम्पनीको लिडर। ल अब लिडर र खाइगोसेको स्टाफ बिच चाहिँ कुराकानी भएको छ। के भन्छ लिडरले भन्छ, क्यौ वा सुजुकी सान नो न्युयोर्कु नो हि देश। आज चाहिँ सुजुकीजीको चाहिँ औफुरो छिर्ने दिन अर्थात् नुहाउने दिन हो। सुजुकी सान नो न्युयोर्कु खाइगो ओनेगाइसिमास भनेको चाहिँ उसले के भन्यो भने आज चाहिँ सुजुकीजीको नुहाउने दिन हो, उहाँको सुजुकीजीको चाहिँ त्यो नुहाइधुवाइमा चाहिँ सपोर्ट गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् है भनेर भनेको। खाइगो भनेको सपोर्ट गर्नु भइहाल्यो होइन। उहाँको चाहिँ नुहाइधुवाइ गर्ने कार्यक्रम अथवा उहाँलाई नुहाउनको लागि चाहिँ तपाईँले हेल्प गरिदिनुहोस् है भनेर उसले खाइगो सेकुलाई ओनेगाई गरेको छ। खाइगो सेकुले भन्छ हाई, हजुर हुन्छ, देमो सुजुकी सान वा किनौ सुकोसी सेकीका देरु तो यी मासिता। तो यी मासिताको अर्थ के हुन्छ? पढ्नुभयो होला यहाँ पढिरहेको साथीहरूले, के हुन्छ?
भनेर भन्नुभएको थियो।
ओ गुड। तो यी मासिता भनेको भनेर भन्नुभयो भनेको हजुर बुझेँ, तर सुजुकी जीले चाहिँ हिजो चाहिँ अलिकति रुगाखोकी लागिरहेको छ भनेर भन्नुभएको थियो। दाइजोबु देशका ठिक छ त, रुगाखोकी लाग्यो भनेर भन्नुभएको थियो, ठिक छ त, ओफुरो छिरे पनि हुन्छ, नुहाए पनि हुन्छ त भनेर उसले खाइ लिडरलाई भनेको छ स्टाफले होइन। अनि लिडरले भन्छ खानगो स्योकु नि खाको निन्सिते मराइमासिता कारा दाइजोबु देश। खानगो स्योकु भनेको को? खानगो गुड।
नर्स।
नर्स।
लिडरले के भन्यो भने ठिक छ, नर्सबाट चाहिँ एउटा खाकुनिन भनेको चाहिँ कन्फर्म के निश्चित गरेको जस्तो अब खिचुवाचु मतलब ब्लड प्रेसरहरू नापेर होला सबै कुराहरू गरेर नर्सले चाहिँ ओके भनेको छ, ओके भनेको छ, त्यही भएर चाहिँ ठिक छ छिरे पनि हुन्छ, उफुरो छिरे पनि हुन्छ, उसलाई नुहाइदिए पनि हुन्छ भन्ने कुरा गर्यो। देमो सुजुकी सान्नी ताइचो किते कुदासाई, तर सुजुकीजीलाई चाहिँ एकचोटि उहाँको स्वास्थ्य स्थिति कस्तो छ सोध्नुहोस् है भनेर भनेको छ। अब रेउसासामाको के हुन्छ भने अब के अरे नर्सले अथवा सबै उसको बडीहरू चेकअप गरेर मतलब ब्लड प्रेसरहरू सबै चेक गरेर ओके गरे पनि उहाँहरूको जुन रेउसासामालाई हामीले खाइजो गर्नुपर्छ, उहाँहरूको पनि किमोची बुझ्नुपर्छ कि आज उसलाई छिर्न मन लाग्छ कि छैन, नुहाउन मन लाग्छ कि छैन, के छ उसको पनि फिलिङ्स बुझेर बल्ल हामीले खाइगो स्टार्ट गर्नुपर्छ भन्ने कुरा है। त्यो गर्नुपर्छ, त्यो चाहिँ एकदमै जेत्तै आवश्यक हो, त्यो चाहिँ खानाराजु गर्नुपर्छ है त। भनिसके पछाडि के भनेको छ, सुजुकी झानलाई चाहिँ एकचोटि ताइतो कस्तो छ सोध्नु, स्वास्थ्य स्थिति कस्तो छ सोध्नुहोस् है भनेर भनिसकेपछि अब खाइगो सोकीले भन्छ स्टाफले हाई भनिसकेपछि अब के भनेछ, सुजुकी सानलाई सोध्छु अथवा वकारीमासिता के भन्ला होइन, त्यस्तै भन्छ। ल तल जाउँ। रोहिसान कोनमानमा। ल अब तल जाउँ। मन्दाई नो नाखानी हाइरुको वा एरान्दे कुदासाई भनेको छ है। अब यो के भन्छ होला हाम्रो खाइगो सेकुले, त्यो चाहिँ तलबाट चुज गर्नुहोस् भनेर भनेको छ। नम्बर 1 मा के छ, खानगो सेकु नि खाको निन्सिमास हो त। खानगो सेकुसँग त पहिल्यै अलरेडी खाकुन गरिसक्यो भने नि त, लिडरले खाकुनिन गरिसक्यो, लिडरले खाकुनिन गरेर ओके छ भनेर भनिसकेको छ नि त। अहिलेबाट अबबाट चाहिँ के गर्छ भन्ने कुरा हो कि होइन, स्टाफले अबबाट चाहिँ के गर्छ के भन्छ भन्ने कुरा हो। यहाँ अलरेडी भइसकेको कुरा ल्याएको छ हो त।
होइन।
ताकारा कोरेवा बाचुनी नानीमास। नम्बर 2 मा छ रिदानी खाकुनिन सिमास। रिदानी खाकुनिन सिमासले लिडरसँग खाकुनिन गर्ने हो त?
होइन।
दकारा निबान मो बाचुनी नारीमास। नम्बर 3 मा के छ, सुजुकी सान्नी खाकुनिन सिमास।
मारु।
गुड। यो चाहिँ मारु हो है। मारु। नम्बर 4 मा के भनेको छ, नम्बर 4 पनि पढौँ है त। खाइगो सेकु नि खाको निन्सिमास। खाइगो सेकु नर्ससँग त के अरे, खाइगो सेकु भनेको त हामी स्टाफ हो, हामी स्टाफसँग के खाएको गर्ने, त्यही स्टाफले भनिरहेको छ होइन। त्यो त यो त एकदम सुकाउन राखिदिएको, यो त सिधै बाचु भइहाल्यो। दाकारा सानबानी सेकानी नारीमास है त, सानबान कोताइवा सेकानी नारीमास। यो चाहिँ एकदमै करेक्ट आन्सर भयो। सुजुकी सान नि खाएको निन्सिमास। यहाँ हाम्रो लिडरले भनेको नि त त्यही छ नि त होइन।
ओफुरो छिर्नुभन्दा पहिला अर्थात् नुहाउनुभन्दा पहिले चाहिँ एकचोटि सुजुकी सानसँग चाहिँ ताइचो कस्तो छ भनेर सोध्नुहोस् भनिसके पछाडि त उसले अब सुजुकी सानसँगै गएर खाकुनी गर्नु पऱ्यो नि त, स्वास्थ्य स्थिति कस्तो छ के छ भनेर उसलाई नै सोधपुछ गरेर थाहा हुने भयो। हो, त्यही भएर चाहिँ सुजुकी सान नि खाकुनिन शिमास भन्ने वाला आन्सर चाहिँ करेक्ट हुने भयो है त। ल ठिक छ। अनि के छ बुझ्नुभयो माथिको, केही छ त्यस्तो क्वेसनहरू गर्नुपर्ने?
छैन सेन्से, ठिक छ, दाइजोबु।
अनि के अरे मिनिङहरू पढेर आउनुभयो? अस्ति मैले भनेको थिएँ नि पढ्नु भनेर, यो चाहिँ अलिकति इम्पोर्टेन्ट मिनिङ हो है। यहाँभित्र चाहिँ धेरै के भन्छ दैनिक जीवनमा युज हुने कुराहरू धेरै छन् क्या, घरेलु कामकाजमादेखि लिएर त्यो के भन्छ कपडा सपडा धुने के के त्यस्तो त्यस्तो कुराहरू पनि धेरै छ क्या यसमा। ल एकैछिन है, अब एक मिनटमा अब आफै कट हुन्छ होला, फेरि जोडिनु होला है त। ल।
आज यो खाइवा कति पाँचवटा रहेछ सेन्से, आज पाँचवटा कि छवटा, पाँचवटा रहेछ। आज यो भ्याइदिने त, अनि पर्सि नयाँ सुरु गरौँ त अनि।
ए अँ, यो भ्याइदिने हो, अहिले मिनिङ पढेर आउनु भएको छ नि त, के हरे भन्नलाई एकैछिनमा भ्याइन्छ।